सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। अनि आज रहेको छ हिन्दू जातिहरूको महान चाडपर्व विजयादशमी है। अनि सबैजना देश विदेशमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई ह्याप्पी विजयादशमी। अनि आज चाहिँ हामी पनि यहाँ रेडी सेडी भइसक्यौँ। अब सायद 11 11:30 बजीको। अनि अब हामी पनि टिका सिका लाउन आँटेको। यहाँ टिका हामीले सबै जमराहरू यहाँ टिकाहरू बनाइसक्यौँ। अब चाहिँ हामी टिका लगाउनु आँटेको। अब सायद पर्खेर मात्र बसेको हामी। अब म पनि ठिक पर्नु पर्ने छ, के गरेको छुइनँ मैले। उता किचन काम चाहिँ सब सकाएर मैले भ्लग स्टार्ट गरिरहेको छु है। अब चाहिँ म हजुर फाइनल लुक्स लिएर आउँछु। सो guys, हाम्रो चाहिँ final looks रहेको छ।
Hello guys, this is our final look.
हामी चाहिँ ठिक पनि परिसक्यौँ होइन। अब चाहिँ हाम्रो भित्र टिका लाउने ठिकै सायद पनि भइसक्यो।
सायद हुन आँटिसक्यो।
अब चाहिँ यहाँ हामी टिका लाउनको लागि रेडी हुँदैछौँ सबैजना होइन।
यता चाहिँ बस्नु
यहाँ बाबा मम्मी हुन्छ। लु हाई भन्नु बाबा,
हेलो भनिदिनु दुईजनाले नै।
हेलो
मम्मी।
हेलो।
अनि यहाँ चाहिँ मेरो बहिनी छ, अनि मेरो ठुलो भाउजू, ठुलो भाइ हाई भन्नु न।
हाई भन न दाजु।
हाई टाटा।
अनि यहाँ मेरो दिदी छ, अनि यहाँ मेरो बहिनी छ। हामी चाहिँ अब यहाँ सबैजना टिका लाउनु आँटेको।
फेरि त लासेरी त
अर्को
अब चाहिँ
गाइस, अब चाहिँ हाम्रो यहाँ टिका लाउने सायद भयो, ठ्याक्क 53 भयो। अनि सुरुमा चाहिँ जेठी छोरीबाट हुन्छ जहिले पनि। अनि मेरो जेठी दिदीलाई मेरो बाबाले टिका लगाइदिँदै हुन्छ। आशीर्वाद दिनु न अलिक ठुलो छोरी बाबा हौ,
मनमा नै आशीर्वाद हो।
मलाई सुन्ने गरिदिनु है, के के दिनुहुन्छ म सुन्छु। अनि मेरो ठुलो बाबा पनि उता हुन्छ। अब बाबा लगाइदिइसकेर मेरो ठुलो बाबाले लगाइदिनुहुन्छ हामीलाई। सुरुमा चाहिँ जेठी छोरीको पालो, ज्ञानी हुनु मेरो तर्फबाट आशीर्वाद।
हाम्रो मैले गएको
गाइस, मेरो भाउजूलाई पनि मैले मेरो भ्लगमा एन्ट्री गरेँ।
सानोको पालो आएकै छैन।
हेलो हेलो खै।
अब दुई तिन वर्ष।
अनि मेरो भाउजूहरू पनि आइसक्नु भयो, अनि टिका पनि लगाइसक्नु भइसक्यो साथीहरू।
ए तँ सानो
खोइ हेलो भनेको हौ?
मम्मी हेर्नु न,
कतिचोटि भन्नु लगाएको।
ए भनेको। अनि भन्नुहुन्छ होला गाइजहरू, किन त भनेको भाउजूलाई भन्नुहुन्छ होला कि ऊ चाहिँ मेरो साथी भाउजू हो, त्यही भएर।
खासमा भन्दाखेरि नन्दलाई कुट्ने बेला भएको हो। यस्ता काम नलाग्ने नन्दहरू।
होइन साथीहरू, त्यस्तो होइन, त्यस्तो नसोच्नु होला। मेरो भाउजू अनि दाजु खै भन्नुहुन्छ होला, दाजु पनि उता फोनमा व्यस्तता हुनुहुन्छ। यस्तै नै छ आजको माहौल साथीहरू। यहाँ सबैजना टिकटक फोटो, my God guys. कालेर भन्नु त ह्याप्पी दसैँ सबैजनालाई भन्नु। अनि उता यहाँ नयाँ लुगा देखाएको देखाइछ अघिदेखि, न्याक्कले पुकुले। ठुलो बा हेलो भन्नु।
राम्रो गर पनि हाई गर न हातले त्यसो भरे टिभीमा हेर्नु।
हेलो।
अनि यता चाहिँ मेरो बाबा हेलो। मेरो बाबालाई चाहिँ गर्मी भयो भनेर लुगा फुकालिसक्नु भयो।
हाई
अब चाहिँ हामी सबैजना भएर यहाँ घर अगाडि राम्रो आउँछ नि साथीहरू।
लुगा पऱ्यो, मैले ज्याकेट
अनि यहाँ सबैजना ला जमरै झर साथीहरू। अब यो घर अगाडि सबैजना भएर हामी फोटो खिच्न आँटिसकेको छौँ साथीहरू। यता मेरो भाउजू, मेरो चाहिँ उहाँ यता आउनु न फेरि हेर्नु भागिहाल्नुहुन्छ हौ। उहाँ चाहिँ मेरो माया ठुलो बाबाको छोरा होइन, भर्खर आउनुभयो। मैले आइपुग्न साथै हाइसक्यो हानिदिइहालेँ ढोकामै। अब भाउजूहरू पनि आउनुहुन्छ होला, ठुलो मम्मीहरू पनि आउनुहुन्छ होला। अनि यता मेरो भदै हेलो ओइ तपन हेलो भन्नु। अनि यस्तो यस्तो साथीहरू, अब हामीले चाहिँ फोटोसोटो एक दुईवटा खिच्यौँ। मेरो जेठी दिदी
हेलो, म त अहिले भर्खर खाना खाएर आएको।
ह्याप्पी दसैँ भन्नु न सबैलाई।
Happy Dashain all my YouTube फ्यामिलीहरूलाई सबैलाई ह्याप्पी दसैँ।
अनि त्यही नै हो साथीहरू, हामीले एक दुईवटा फोटो खिच्यौँ तर मजाले खिच्न पाएको छैन। अब यहाँ भट्टाभट्टी अब चाहिँ पाहुनाहरू आउनुहुन्छ त, ठुलो बाबा ठुलो मम्मीहरू। हाम्रो यो मूल घर हो नि त विशेष चाहिँ। अनि मेरो बाबा त कान्छा छोरा हो, मेरो बाबाले त लगाइदिनु हुन्न। अनि मेरो जेठा ठुलो बाबाले क्या यहीँबाट लगाइदिनुहुन्छ जहिले हाम्रो मूल घर हो भनेर। अनि त्यहाँदेखि अब सबैजना सानो ठुलो बाबाहरू, माया ठुलो बाबाहरू, दादा भाउजूहरू सबैजना आउनुहुन्छ, म देखाउँछु है त साथी। सो गाइस, यहाँ चाहिँ मेरो सानो ठुलो बाबा मेरो सानो ठुलो बाबालाई टिका लगाइदिँदै हुनुहुन्छ।
सानो दाजुलाई पछि त प्रसाद हुन्छ।
मेरो जेठा ठुलो बाबा हो, मेरो सानो ठुलो बाबा हो। अनि त्यसपछि माया ठुलो बाबाहरूको टर्न। माया ठुलो बाबा चाहिँ हुनुहुन्न, खसिसक्नु भएको।
ए बामुन हाम्रो पाखाबाट
ठुलो मम्मीहरू दादा भाउजूहरू आउनुभएको छ। मेरो ठुलो बाबा र ठुलो मम्मी।
ए निकाल्दै आइसक्यो।
बाबाको टर्न आयो।
बाहिर
अनि भन्नुहुन्छ होला मम्मी चाहिँ खोइ भन्नुहुन्छ होला, मम्मीले हुँदैन, त्यही भएर मेरो बाबा मात्र पर्नुभयो। यहाँ लाइन चाहिँ हुन्छ।
मानान्छे दुर्जे भवानी, भवानीको प्रसाद लगाएर हामी भवानी मान्छौँ नि त।
आशीर्वाद सुन्नुहोस् है गाइज,
बिचमा त हाल्दैन त, लामो नहाल्दैन, ट्याक्क मात्रै हाल्दैन।
हुन्छ। मेरो नानीलाई अब जेसुकै भए पनि जे गरे पनि भइसकेपछि त अब म कहाँ गएर म मलाई थाहा छैन। राम्रो लाग्छ एकछिन पख न, त लास्टै हो।
बिचमा ठ्याक्कै हाल।
अनि अब ए ल
यहाँ आशीर्वाद सुन्नुहोस् है गाइज।
ओ भिमे ढिलो गरेर कान्छ त पनि लगाइहाल्यो नि, तल रमनको उडेर आउँछ नि त, लगाएर सकिहाल्यो।
ए
त्यो अब आउँदैन, पोहोर पनि त्यसै गरेर कसो।
गाइज, हाम्रो हालत चाहिँ यस्तै हुन्छ, टिका लाउने लाउँदै हुनुहुन्छ, यस्तै यस्तै रहेको छ। हामी चाहिँ बाहिर बसेर टोलाङ्ग पारेर बसिसक्यौँ, हामीले केही खाएको पनि छैनौँ। बाबाहरू चाहिँ खाऊ भन्नुहुन्छ। अब हामी एकछिनमा सबैजना भएर खान्छौँ साथीहरू। अब यस्तै नै छ गाइज।
मेरो भाउजू पनि आइसक्नु भएको छ। हेलो भनिदिनु भाउजू।
हेलो, ह्याप्पी दसैँ सबैजनालाई।
मेरो भाउजू हो, उहाँ चाहिँ मेरो अन्तरे ठुलो बाबाको बुहारी। अनि त्यही नै हो। अनि मेरो यता भदै छ। हेलो भन ओइ गुइठे, हेलो हेलो भन।
कहाँ गयो ल नानी बाबा पैसा।
मैले अघिदेखि देखाइरहेको छु उसलाई त, मेरो पुकुलेलाई।
पैसा चाहिँदैन अरे उसलाई।
अनि यस्तै नै भइरहेछ आजको दसैँ गाइस। बोलेको सुनेको छैन होला।
तिमी आफै राख है परेको।
बाबाले चाहिँ मेरो भाउजूलाई टिका लगाइदिँदै हुन्छ।
भाग्यमानी हुनु जस्तो
यता ठुलो मम्मी ठुलो बाबाहरू पनि आइराख्नु भएको छ, आउने जाने क्रम भइरहेछ साथीहरू।
मागेर खानु नपरोस्, दिएर खानु।
सो गाइज मेरो मात्र भएका यी दुई भदैहरू, मेरो यता अर्को दादाको यता अर्को दादाको भदैहरू। हेलो भन्दा दुईजनाले।
हेलो।
मेरो फुपूको भ्लगमा स्वागत छ मलाई भन।
मेरो फुपूको भ्लगमा स्वागत छ मलाई।
अनि मेरो माया कति लाग्छ भन्नु त आरोस् तिमी पहिले।
धेरै।
कति धेरै? हामी चारजना फुपू मध्येमा धेरै माया कसको लाग्छ?
पूजा फुपूको। पूजा फुपूको।
जाने सिस्टरको भन्यो।
जाने सिस्टरको धेरै।
मेरो माया लाग्छ। अनि ह्याप्पी दसैँ भनिदिनु सबैलाई।
Happy Dashain.
Love you all भन्नु।
Love you all.
साथीहरू यस्तै नै छ। मेरो दिदी हेलो से हेलो। अनि यता मेरो ठुलो बाबा हुन्छ, ठुलो बुवा हेलो भनिदिनु न। ठुलो बाबाको छोरी उता पनि कता ठुलो बाबा कराउँदै हुनुहुन्छ। अनि उहाँहरू पनि भर्खरै आउनुभएको टिका लाउनको लागि साथीहरू।
मिक्स नेमको
my God, मैले नेल्स लाउनै बिर्सेछु। My God, मैले किनी चाहिँ राखेको छु। अब यहाँ हेलो भन, मेरो भाइहरूलाई भेटेँ, हेलो भन। मेरो दुइटै ह्यान्सी तारिफै गरि नसक्नु छ।
मेरो कपाल कस्तो काट्यो?
मेरो भाइहरू चाहिँ, भाइहरू पनि दसैँ लागेको जस्तो छ। ह्याप्पी दसैँ भनिदेऊ।
ह्याप्पी दसैँ।
खै त, खोइ ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
यति नै हो साथीहरू। अनि हामी चाहिँ यहाँ दिदीबहिनी भएर लाग्यो। कता भन्नुहुन्छ भने ठुलो बाबाकोमा टिका लाउनु गएको, बोलाएको बोला हुन्छ, भोलि कता जानु हुने अरे। अनि मेरो दिदी म अनि उता अगाडि दुइटा दिदी र बहिनी गइसकेको छ। हामी चाहिँ अनि यहाँ कोसेली बोकेर साथीहरू। अनि भन्नुहुन्छ होला मम्मी बाबा चाहिँ खोइ भनेर, हुँदैन उहाँहरूले, त्यही भएर त्यही नै हो। अब हामी वहाँ पुगेपछि भेट्छौँ। म त यता मेरो ठुलो बाबा हेर्दै हुन्छ। हेलो भन्नु, हेलो भन्नु न। मेरो ठुलो मम्मी कता हुन्छ हौ? खै हेलो भन्नु न ठुलो मम्मी।
हेलो।
मेरो ठुलो बाबा ठुलो मम्मी।
निधार बेच्ने होइन कि नानी हो?
अँ, निधार बेच्न। अब त्यही नै हो साथीहरू, अब हामी वहीँ पुगेर भेट्छौँ है त। यहाँ दाजुको घर आएको, दाजु त यता गोठ गोठतिर पो व्यस्त हुँदो रहेछ त हौ। राम राम राम। दसैँमा पनि के साह्रो बेचिया हौ। मेरो यो गुइठो भन्दा चाहिँ मलाई पछ्याउँदै पछ्याउँदै आएको छ साथीहरू। यो क्या हो गया?
Hi guys.
अनि मेरो दाजु यहाँ अघि मैले देखाएको थिएँ, उहाँकै घर आएको हामी टिका लाउनको लागि। यस सर साथीहरू। गाई हाम्रो ठुलो गीत सुन्नु है लु। ह्याप्पी दसैँ।
आयो तिहारै आयो सयपत्री फुललाई हातैमा रुमाल बोकन कान्छी जाउँ देशै दूर।
सो गाइज हामी फेरि लाग्यौँ टिका लाउनको लागि। हामी उताबाट आइसक्यौँ अनि अहिले चाहिँ राति भइसक्यो, हामी अघि नै गएनौँ। अब फेरि हामी यता अर्को ठुलोबाकोतिर जाँदैछौँ होइन। अब धेरै हुन्छ नि त, सबैजना हुन्छ, सबैतिर जानु नै पर्ने हुन्छ। मम्मी बाबा चाहिँ जानुहुन्न, अनि हामी चाहिँ जान्छौँ। अनि यहाँ चाहिँ आइसकेको छ मेरो बहिनी।
हेलो सबैजनालाई नमस्ते।
तिम्रो नाम के भन्दै न त?
मेरो नाम अनुषा।
अनि अब हामी चाहिँ बहिनीहरू हामी भएर सबैजना टिका लाउनु जाँदैछौँ। अब जानु पऱ्यो नि त सबैतिर होइन। कहाँ गइसक्यौ तिमी भन त? कहाँ गइसक्यौ? हामीसँग कहाँ गएछौ? अब चाहिँ म हजुरलाई वहीँ गएर भेट्छु है त। गाइज हामी पनि अघि नै घर आयौँ है। अनि दिनभरि यताउता गरियो। अनि आजको दिन चाहिँ हाम्रो यस्तै नै भयो है। अनि दसैँको माहौल हो, एकदम रमाइलो भयो। अनि सबैका हातबाट आशीर्वाद थाप्यौँ हामीले, सबैजनामा गयौँ, आफ्नो आफ्नो घरको सबैजना गयौँ। खासै एकजना चाहिँ गएको छैन, भ्याएन होइन। अनि अब नभ्याएकोमा चाहिँ भोलितिर जाने। अनि आजको दिन चाहिँ रमाइलो नै भयो, हजुरहरूको पनि रमाइलो भयो होला होइन। अनि म चाहिँ भिडियो यहीँ इन्ड गर्न आएँ। अनि हामीलाई रातो टिका लगाउँदा कस्तो राम्रो देखिने क्या, रातो टिका लगाउँदाखेरि चाहिँ मेरो जानु जानु आँटिसक्यो, रातो टिका पनि आधी भइसक्यो। यहाँ यो हल्लिएर उयो क्या न उयो हुनु जाँदैन थियो होला, तर यताउता काम गरेर झरिसक्यो मेरो चाहिँ टिका होइन। अब चाहिँ यस्तै भयो हाम्रो दिन आजको चाहिँ है। हजुर कस्तो भयो? अनि म चाहिँ भिडियो यहीँ इन्ड गर्न आँटेको। के भन्नु छ भन्नु?
म त के भन्नु र, केही भन्नु छैन। हजुरहरूको दसैँ पनि एकदमै राम्रो भयो होला, हाम्रो पनि एकदमै राम्रो भयो, बब्बाल भयो, मजा आयो। हामीले खासै कुरा त क्याप्चर गर्न पाएनौँ होला, अब यस्तै थियो नि त। अब हाम्रो घरमा चाहिँ मूल घर हो विशेष त, अनि एकदम धेरै मान्छे आउनुहुन्छ, सबैजना हाम्रो ठुलो बाबाहरू, ठुलो मम्मीहरू, भाउजू, दादा सबैजना आउनुहुन्छ। अनि यसै त म त भ्लग गर्न बिर्सेको बिर्सेँ, बेला बेला यसो फोटो आउँछु।
मैले त केही नै गरिनँ, इन्ट्रो गरेँ, उसले नि सबै उसले के गरेको छ म हाल्छु।
आजको भ्लग त बेसी जस्तो मैले मात्र छ, किनभने उसले यता काम गरेर मेरो चाहिँ काम थिएन नि त। अनि बरु मैले यसो हल्का भ्लग भयो भने त क्याप्चर गरिदिउँ न त भनेर भ्लग सक गर्दै साथीहरू। अनि हाम्रो अब केही गल्ती भयो, बोल्नमा केही कमी कमजोरी भयो भने त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ। अब यति भन्दै आजको भिडियो चाहिँ ह्याप्पी दसैँ सबैजनालाई। फेरि अन्तिममा पनि
अनि फर्स्ट अफ अल त सबैजनाले मेरो भिडियो हेरेर सब्सक्राइब गर्न नबिर्सिदिनु होला।
आज हामीलाई
यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर माया गरिदिनु होला। Bye bye everyone, love you all.
love you.